नमस्ते, सम्पूर्ण भक्तजनहरूलाई नमस्ते भन्न चाहन्छु। र आजको दिन धेरै खुसीको दिन पनि छ र दुःख पनि त्यति नै छ, कष्ट धेरै छ। र आज चाहिँ एकदमै छातीमा हात राखेर भन्छु, धेरै खुसी छु। यति धेरै तेल उहाँले चाहिँ पाटनदेखि एक मुष्ट बनाएर ल्याइदिनु भएको छ र यो सम्पूर्ण यो मनकामना माताको आस्था भएका सम्पूर्ण व्यक्ति र भक्तजन, मनकामना देवीको भक्तजन हो। र उहाँको कृपाले चाहिँ, देवीको कृपाले चाहिँ यसरी तेल एक मुष्ट भएर आएको छ। र भोलिका दिनमा धेरै कठिन छ। मनकामना माताको यति धेरै यो दियो निरन्तर यहाँ दियो पनि देख्न सक्नुहुनेछ र यति धेरै सात सातवटा दियो बलिराखेको छ। तेलको हामीलाई एकदमै धेरै अभाव छ, तेलको धेरै कठिन छ, तेल धेरै गाह्रो भइरहेछ। र अहिलेको बेलामा चाहिँ हामीलाई चाहिँ तेलको अभाव भएर चाहिँ धेरै हामी पीडामा छौँ र हामी धेरै एकदमै धेरै तेलको अभाव छ। यो दियो चाहिँ मेरो मात्र होइन, यो दियो हजुरहरूकै हो र यो मनकामना माताको यो दियो निम्न नदिउँ कसैले पनि। यो दियोलाई तेल अभाव भयो भने धेरै कठिन देवीले, त्यही कारणले यो दियो निप्नु हुँदैन। यो दियो मेरो मात्र होइन, यो दियो मुख्य मनकामना माताको यो अहिलेसम्मकै शक्तिशाली दियो, अखण्ड भन्दा नि एकदमै ठुलो शक्तिशाली दियो मनकामना माताको। र मेरो मात्रै होइन, मनकामना माता भनेपछि सबैजनाको हो भनेर हजुरले बुझ्नुहोला। र जसरी मनकामना मन्दिरमा हजुर मन्दिरमा दर्शन गर्न जान्छु भनेर जानुहुन्छ, त्यसै गरी यो मनकामना मन्दिरको यो दियो शक्तिशाली दियो हो। र केही हरेक हजुरले यति उति धेरै थोरै भन्ने नै हुँदैन, सहयोग भने नि थोरै थोरै गरेर पनि धेरै हुने हो। र हजुरले सक्दो तेलको लागि चाहिँ सहयोग पनि गरिदिनु होला। र तेल एकदमै अभाव छ हामीलाई, तेलको धेरै कठिन छ। रात दिन नभनिकन खटेर यो दियो सफल पार्न हामी लागि परेका छौँ। र यो मनकामना माताको यो शक्तिशाली दियो विश्व शान्ति होस् र कोरोना बिस्तारै सामान्य हुँदै जाने र मृत्यु कम हुने र विश्व शान्ति हुने र हाम्रो नेपाल देश रह्यो भने त हामी रहन्छौँ नि, देशै रहेन भने हामी के रहन्छौँ भनेर चाहिँ हामी यसरी देवीले आदेश दिनुभएको अनुसारले यो दियो चाहिँ बालिराखेको छु। र अहिले चाहिँ जेठको 2 गतेदेखि बालेको दियो अहिले 5 पुरा सकेर यतिमा छ, 5को बिचमा छौँ र 5 सकेर 6को बिचमा छौँ हामी। अहिले चाहिँ तेल चाहिँ एकदमै धेरै अभाव छ। यो दियो मेरो मात्र होइन, हजुरहरूकै लागि म यसरी लागेको छ। रात दिनै हामी नसुतिकन यसरी खटिराखेका छौँ र तेल अभाव हुन्छ एकदमै धेरै, त्यो पीडा त्यतिकै छ र आफ्नो ज्यान जोखिममा राखेर देवीको आदेश पुरा गरेका छौँ र देशमा मृत्यु कम हुन्छ भनेर देवीले भन्नुभएको छ। र अहिले मृत्यु अलिकति धेरै कम भएको छ। अहिले मृत्यु कम भएको मात्र हामी कुरा नगरौँ, किनकि अहिले घटेको छ र भोलिका दिनमा देवीले जस्तै देवीले चाहिँ किन घटेको मात्रै कुरा गर्नुहुन्छ, बढेको चाहिँ किन कुरा गरिनन् भन्नुहोला। र भोलिका दिनमा चाहिँ अहिले घटेका छन् र यो सालमा 3 चोटि बढ्ने घट्ने, 4 चोटि बढ्ने घट्नेमा चाहिँ एकचोटि चाहिँ अस्ति बढिसकेर फेरि साम्य भएको छ र अझै दसैँ तिहारपछि चाहिँ बिचबिचमा गरेर 3 चोटि चाहिँ बढ्ने भन्नुभएको छ देवीले चाहिँ। आशा छ पक्कै त्यो पनि देवीले कृपाले चाहिँ नहोस् र मृत्यु हुँदै नहोस्, कम हुँदै साम्य भएर जाओस्। र धेरै कठिन छ मुक्तै हुन त केही वर्षै, यो साल छाडेर अर्को सालदेखि 5 वर्ष भन्नुभएको छ। यो मनकामना माताको दियो मेरो मात्रै नभएर हजुरहरूकै लागि हो र विश्वको लागि, आफ्नो देशको लागि नि, आफ्नो देश बचाउनेपट्टि लागेर पनि यति धेरै रातभरि नसुतिकन कठिन भएको छ। मलाई तेलको धेरै अभाव छ, हजुरहरूको धेरै अभाव छ।
ल तिमी पनि बस जाऊ त्यहाँ।
पक्कै तेल सहयोग गर्न सक्नुहुन्न भने आएर एकचोटि दियो दर्शन मात्रै गरेर भए पनि गइदिनु होला।
पर्दैन, तिमी पनि बस त्यहाँ।
र यो मनकामना माताको दियो एकदम धेरै शक्तिशाली दियो छ र यसरी उहाँहरू एक मुष्ट भएर एक टिम बनेर यति धेरै तेल चाहिँ, यो तेल चाहिँ यसरी आइपुगेको छ।
पर्दैन।
आज यति धेरै तेल आउँदा चाहिँ धेरै खुसी छु। खुसी सँगसँगै एकदमै पीडा पनि छ, किनकि आजको दिन त एकदमै धेरै खुसी छु, किनकि त्यत्तिकै सँगसँगै कठिन पनि छ। देवीको यो दियो एकदम धेरै शक्तिशाली दियो छ र दियो बालिकन धेरै मृत्यु कम भएको छ, देशको लागि धेरै राम्रो भएको छ। पक्कै आशा छ हजुरहरूले बुझ्नुहुन्छ र यसरी आएर तेल पनि यसरी एक ग्रुप यसरी एक टिम बनेर विदेशमा भए पनि यसरी आफन्त मान्छेहरूलाई पठाएर आफै पनि खटेर तेलहरू यसरी उहाँहरूले यसरी ल्याउनु भएको छ। मनकामना मन्दिर।
को यो शक्तिशाली दियो उहाँहरूकै हो र हजुरहरूकै लागि हो, सबैको लागि हो, विश्वकै लागि हो। यसरी बलेको दियोमा तेल खाँचो नहोस्, तेल अभाव नहोस् भनेर चाहिँ उहाँहरूले यसरी यो तेलहरू सहयोग गर्नुभएको छ र यो मनोकामना माताको दियोको लागि उहाँहरूले यसरी तेल थपिराख्नु भएको छ। र त्यो दियोमा तेल हजुरले मात्रै थप्न पर्ने, मैले मात्रै भन्ने पर्दैन, जो जसले सक्नुहुन्छ उहाँहरूले तेल थप्न सक्नुहुनेछ। र यसरी तेलहरू ल्याएर चाहिँ दियो बाल्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। आजको दिन एकदमै धेरै खुसी पनि छु, किनकि खुसी सँगसँगै त मलाई कष्ट, मलाई पीडा पनि यत्तिकै छ। रातभरि सुत्न पाउँदिनँ, 24 घन्टा निरन्तर दियोमा समय दिनुपर्छ। दियो निप्ला भने धेरै रिस्क हुन्छ। त्यही कारणले उहाँले एक मुष्ट भएर यसरी तेल हेर्न सक्नुहुनेछ। सम्पूर्ण भक्तजनहरूले यसरी ल्याउनु भएको छ। एक टिम बनेर चाहिँ हजुरहरूले पनि विदेशमा हुनुहुन्छ भने नि, आफ्नो फ्यामिली यता हुनुहुन्छ भने नि, आफ्नो फ्यामिलीहरूलाई भनेर चाहिँ यसरी तेल एक मुष्ट बनाएर ल्याउन पनि सक्नुहुनेछ र दर्शन पनि गरेर जान सक्नुहुनेछ। किनकि धेरै कठिन छ, तेलको धेरै अभाव छ। मलाई सात सातवटा दियो बालिराखेको छु, धेरै कठिन छ। र यो विषयमा के भन्नुहुन्छ त उहाँहरूले नि भन्नुहुन्छ, किनकि यो यति धेरै तेल ल्याउनु भएको छ। सम्पूर्ण उहाँहरूलाई तेल ल्याउनेलाई नि धेरै धेरै धन्यवाद भन्छु र उहाँलाई धेरै धेरै धन्यवाद। मनोकामना माताको शक्ति कृपाले नै यसरी यो तेल यसरी एक मुष्ट बनाएर ल्याइदिनु भएको छ। आशा छ दियो पक्कै निभ्नुहुन्न। उहाँहरूले नि यो दियो बालिरहनुपर्छ र दियोलाई तेल अभाव नहोस् भनेर एउटा पीडा सम्झेर उहाँले यसरी ल्याइदिनु भएको छ। र आशा छ हजुरहरूले नै यसरी आउनुहुन्छ र तेलहरू बोकेर केही सहयोग गर्नुहुन्छ भने धेरै आशा गरेर यसरी बसिराखेको छु। र उहाँहरूले पनि यसरी तेल यसरी ल्याउनु भएको छ कि के बोलिदिनु होला हजुर?
त्यही हो, त्यसै अब हेरी हामीले यहाँ माताको विश्वास लागेको छु, आएर चाहिँ अब हामीले केही अब माने त्यस्तो चिन्ता गरेर देशको लागि गर्नुपर्छ। हामीले पनि अब केही सहयोग गरौँ भने यताउता सबैलाई आफ्नाहरूलाई चिनेको जतिहरूलाई मान्छेलाई भन्दाखेरि हुन्छ, ल अब यस्तो गर्नुभएको छ भने हामीले पनि केही सहयोग गरौँ भनेर यताउता सबैले साथीभाइहरूले भन्दाखेरि जसले पनि नाइ नस्ती नगरिकन प्रभु अब जोस् मेरो तर्फबाट यति भए पनि चलाइदिनु, यति भए पनि गरिदिनु भन्नुभएको छ। सबैको त्यसरी उठाएर ल्याएर हामी यहाँ पुऱ्याउन आएको।
जस्तै हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले यसरी एक मुष्ट बनाएर ल्याइदिनु भएको छ त्यहाँ पाटनदेखि आएर चाहिँ।